বনাবলৈ ফেক্টৰী আছে, প্লাষ্টিকৰ, ষ্টীলৰ আছে कि নাই? গাড়ী বনোৱা ফেক্টৰী আছে, বাইক বনোৱা ফেক্টৰী আছে, কাপোৰ বনোৱা ফেক্টৰী আছে, কিন্তু মানুহ মানৱত্ব শিকোৱা ফেক্টৰী নাই। এই হ'ল ফেক্টৰী। মানৱটো কেনেকৈ জীৱনত চলিব লাগিব। যদি আপুনি ভাগৱতৰ নাম সংকীৰ্তন, নাম ঘোষা, কীৰ্তন ঘোষা, যদি নামঘৰলৈ গৈ আপুনি ভাগৱত গীতা ৰামায়ণ পাঠ নকৰে তেনেহ'লে কেতিয়াও শিকিব নোৱাৰিব। এইটো আমাৰ মেইন মেকিং ফেক্টৰী এইটো হ'ল। আমি য'ত বহি আছোঁ এতিয়া, আমি ইয়াৰ পৰা কি শিকিম কি মানুহ বোলা বস্তুটো কেনেকুৱা, কি কৰিব লাগিব, মায়ে কি কৰিব লাগিব, দেউতাই কি কৰিব লাগিব, ককাই কি কৰিব লাগিব, আইতাই কি কৰিব লাগিব, এজন খুৰীয়ে কি কৰিব লাগিব আৰু পেহীয়ে কি কৰিব লাগিব, আৰু সম্বন্ধটো আমাৰ কেনেকুৱা থাকিব লাগিব, মানুহৰ মাজত মানুহৰ সম্বন্ধ। এই সনাতনী সৎসংগটো এইটো কি ভাগৱত, ভাগৱত মহাপুৰাণ কি
जय हो।
यही सिक्छौँ होइन हामीले। हजुरहरूले रामको, ध्रुवको, प्रहलादको चरित्र त जीवनमा कति सुन्नुभयो नि, त्यहाँबाट सिक्नुपर्ने कुरा त यी हुन् नि कि आफ्नो परिवारमा, आफ्नो सम्बन्धमा, आफ्नो देशमा, आफ्नो राष्ट्रमा, आफ्नो धर्मको लागि मनुष्यले गर्नुपर्ने कर्म चाहिँ के हो। अनि त्यही पनि हाम्रो जीवनमा परिवर्तन आउँदैन। हामी कति सत्सङ्ग कथा पुराण सुन्छौँ, त्यही पनि परिवर्तन आएन भने एउटा सत्सङ्गमा एउटा परिवर्तन आउनुपर्छ। फेरि पनि झगडा, फेरि पनि टानाटानी, फेरि पनि लोभ, ऊ ठुलो म सानो। ठुलो को हो शास्त्रको माध्यम। डाँगर मानु त कुन এইটো शास्त्र কয় কি नमन्ति फलिनो वृक्ष नमन्ति गुणिनो जना शुष्क काष्ठस्य मूर्खस्य न नमन्ति कदाचन। डाँगर বোলা বস্তুটো কেনেকুৱা থাকিব লাগিব? हामी ठुला ठुला भन्छौँ नि, हामी कस्तो हुनुपर्छ ठुलो? नमन्ति फलिनो वृक्ष, जुन वृक्षमा फल लागेको हुन्छ त्यो वृक्ष हमेसा झुकेको हुन्छ। फल लागेको वृक्षले मै जान्ने, म भन्दा जान्ने अरू कोही छैन कहिल्यै सोच्दैन। उसको शिर हमेसा तल हुन्छ। उसले अरूले राम राम भन्ने अगाडि आफूले भन्छ। नमन्ति फलिनो वृक्ष, अरूको पत्थर झटारी हान्दा पनि त्यो फल लागेको वृक्षले फलै दिन्छ। अरूले गर्नुहोस् नगर्नुहोस्, मलाई मान्नुहोस् नमान्नुहोस्, तर मेरो कर्तव्य हो मैले सत्य वचन र सत्सङ्ग सिकाउने। मलाई मान्नु पर्दैन, भागवतलाई मान्नु, सत्सङ्गलाई मान्ने। आज त्यो आमको वृक्षमा झटारो हान्दा पनि आम दिने वृक्ष नमन्ति फलिनो वृक्ष नमन्ति गुणिनो जना। जो सत्सङ्गी हुन्छन्, ज्ञानी हुन्छन्, जो राम्रो व्यक्ति हुन्छ, जो सदाचारी हुन्छ, उसलाई कुनै वस्तुको घमण्ड आउँदैन। उसँग हुन्छ, नहुने होइन, उसँग ज्ञान पनि हुन्छ, बल पनि हुन्छ, रूप पनि हुन्छ, धन पनि हुन्छ, सबै थोक हुन्छ, तर ऊ झुकेको हुन्छ, सबैलाई राम राम गरेर हिँड्छ। त्यो हो गुणी ज्ञानी। आजको दिनमा हामीसँग अलिकति रूप रङ धन सम्पत्ति भयो भने हामी एक दुस्रेलाई आफ्नो धर्मलाई चिन्दिनौँ। ए धर्मलाई के हुन्छ, यो समय यस्तो आएको छ, समय आएको छ होइन, हामीले ल्याएका छौँ। दुई चारवटा नियम छन्, त्यसलाई पनि गइदियौँ भने भयो, हाम्रो सक्यो। आजको दिनमा यो के हो? शुष्क काष्ठस्य मूर्खस्य, सुकेको काठ। अच्छा, हामीले धन देखेका छौँ, करोडपतिहरू रोडपति भएका छन्, रोडपतिहरू करोडपति भएका छन्। यो त हजुरहरूले पनि देख्नु भएको होला। त सत्सङ्ग र शुष्क सुकेको काठ कहिले पनि झुक्न जान्दैन, झुको भने पनि भाँचिन्छ। मूर्खस्य मूर्ख, जसले आफूलाई सर्वव्यापी ज्ञानी मानेर अरूको कुरा सुन्न खोज्दैन, त्यो मूर्ख। उसले भनेको गर्नुपर्ने, हजुरले भनेको चाहिँ हुँदैन। न नमन्ति कदाचन, शास्त्रले भन्दछ यस्ता व्यक्तिहरू कहिले पनि उन्नतिमा जाँदैनन्। यही कारणले जीवনত কেতিয়াও অহংকাৰ কৰিব নালাগে, এই ভাগৱতে আমাক শিকায়। জীৱনত ৰাৱণ কংস ইমান অহংকাৰী আছিলে, নিজৰ গোটেই পৰিবাৰ বংশটো নষ্ট কৰিলে, কি লাভ হ'ল? আজি কোনোবাই নিজৰ ল'ৰাৰ নাম ৰাৱণ থয় নেকি? হিৰণ্যকশিপু থয় নেকি? নথয়। কেলৈ সিহঁতি দুষ্ট আছিলে, সিহঁতি পাপী আছিলে, দুৰাচাৰী আছিলে। সিহঁতি কাৰো ভগৱানৰ ওচৰত গৈ ভগৱানৰ শক্তি পাইছিলে। কোনে? হিৰণ্যকশিপুৱে। ৰাৱণে ভগৱানৰ দিন ৰাত পূজা পাঠ কৰি তেওঁ ভগৱানৰ পৰা শক্তি লৈ আকৌ ভগৱানৰ ওপৰত কষ্ট। त हामी परिवर्तन हौँ, एकैचोटि हुन सक्दैनौँ, थोरै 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 गरेर। त्यही त भागवत हो। हामीले यो गाउँमा लगाएको हाम्रो एकजना व्यक्तिले पनि नखाने कुरा खान छोडिदिनु भयो, नबोल्ने कुरा बोल्न छोडिदिनु भयो, संस्कारी हुनुभयो, सत्सङ्गी हुनुभयो, धर्मात्मा हुनुभयो, पुण्यात्मा हुनुभयो, परोपकारी हुनुभयो, परहित हुनुभयो भने हाम्रो यो यज्ञ गरेको सफल छ। नभए त कति कति ठाउँ योभन्दा पहिले पनि हामीले कथा सेमामा सुन्यौँ, दसमेलमा सुन्यौँ, त्यहाँबाट अरू अरू ठाउँ पनि यो 2025मा यो 5 नम्बरको कथा सबै जग्गा कथा गऱ्यौँ, तर हामी परिवर्तन त हौँ। यो सत्सङ्ग भनेको के हो? यो ज्ञान गङ्गा हो। वेदलाई 3 भागमा परिवर्तन गर्नुभएको छ। के के? ज्ञान काण्ड, कर्मकाण्ड अनि उपासना काण्ड। ध्यानले सुन्नुहोला, यो कुरा अरू जग्गा मिल्दैन फट्टै। यो हामी के सुन्दैछौँ, के कर्म गर्दैछौँ? ज्ञान काण्ड। यो श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ। यहाँ आएर हामीले उहाँ बसेर प्रणाम गर्नु अनि कथा सुन्नु, यही नै हाम्रो धर्म हो। पूजा गर्नै पर्छ भन्ने छैन। यहाँ आउने हामी एक चित्त भएर होइन, मेरो साथी चाहिँ कता बसेकी छ भनेर नखोज्नु। राधे राधे। साथीसँग खोजियो भने नि कथा पनि सुनाइ हुँदैन, त्यसका कुरा सुन्दा सुन्दै अब चुप लाग पनि भन्न मिल्दैन। कति दिनपछि भेट भएको हुन्छ, अनि टुकुर टाकर गर्दा गर्दै आफ्नो कथा पनि गयो, घरको काम पनि गयो। काम छोडेर यहाँ सत्सङ्ग सुन्न भनेर आएका, कुरा त त्यही छन्। साथीलाई सत्सङ्गमा, मन्दिरमा, भागवतमा गएपछि एक्लै बस्नु, छेउमा को छ, कता छ, को छ, यो विचार नल्याउनु। को आयो को गयो मतलब छैन। मैले चाहिँ के भेट्छु, मैले यहाँबाट यो तत्त्वबाट जुन मन्थन गर्न आएको छु त्यहाँबाट मैले अमृत भेट्छु कि भेट्दिनँ? कसैलाई लाग्छ नि झन् मजाले साथी अलिक मिल्ने आयो भने त यसो ढल्क्यो त्यसकै कान्दामा, आहा कथामा निन्द्रा खुब लाग्छ नि। कथामा निन्द्रा 3 प्रकारका श्रोता हुन्छन् अरे। कति प्रकारका? पहिलो श्रोता हुन् जसले भागवतको कथा श्रवण गर्नुहुन्छ, 1 नम्बर श्रोता। 2 नम्बर श्रोता हुन् आएर सोता, अर्काको कान्दामा बा कहीँ एउटा खुट्टी हेरो अनि निदायो, 2 नम्बरका भक्त। 3 नम्बरका सरोता, जसले सुपारी र तामुल काट्छन् नि, कि यहाँ आएर होइन पाण्डाल कस्तो भयो, यो कस्तो भयो, गुरुजी के गर्नु हुँदैछ, उतातिर के हुँदैछ, सत्सङ्ग सुन्न आएका, तर कमी निकाल्ने, यस्तो भएन उस्तो भएन भन्ने। हामीले जीवनमा कसैलाई सल्लाह दिनु छ भने पहिले नै दिनुपर्छ।
बितेसकेपछि सल्लाह दिएर के गर्नु भन्नुहोस् न। राधे राधे। बितेपछि त्यही कारणले ब्रह्माजीको हृदयबाट धर्मको प्राकट्य भयो, ब्रह्माजीको पीठबाट अधर्मको प्राकट्य भयो। जसले पनि पीठको पछाडि कुरा गर्छ त्यो अधर्म हुन्छ। कसैलाई सुधार्न सक्नुहुन्छ भने छेउमा गएर बोल्न सक्नुपर्छ। मैले यस्तो सुनेको थिएँ, हो कि होइन, जान्न त पाएको छ नि मान्छे। एकतर्फको कुरा लिएर हा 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 गरेर जीवन चल्दैन है। राधे राधे। भागवत भगवानको बडा दिव्यताको साथमा आनन्दको साथमा अगाडि गएर कर्दम मुनिको विवाह देवहूतिसँग हुन्छ।
जय हो।
जब विवाह भयो, विवाह भइसकेपछि कर्दम मुनिका पनि 9 कन्या भए। कला, अनसुया, हविर्भू, श्रद्धा, क्रिया, ख्याति, अरुन्धती, गति र शान्ति। एक दिन ब्रह्माजी आउनुभएको थियो, भ्रमण गर्दै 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 9 ऋषिलाई लिएर त ठिक मिल्दो जुल्तोसँग विवाह भएछ। 9 ऋषि 9 कन्याको विवाह भयो। को को भन्दा मरिची, अत्रि, पुलस्त्य, अङ्गिरा, पुलह, क्रतु, भृगु, वशिष्ठ र अथर्वा। यी 9 ऋषिसँग 9 कन्याको विवाह भयो। त्यसपछि देवहूति मातालाई कर्दम मुनिले सोध्नुहुन्छ, तिमी संसारमा खुसी छेउ? किनभने देवहूति आमाले, माताले संसारमा कुनै स्त्रीले पनि त्यति सुख पाएका थिएनन् होला, त्यति सुख पाउनु भएको थियो, त्यति सुख पाउनु भएको थियो। कामक विमानमा कर्दम मुनिसँग भ्रमण गर्दा गर्दै गर्दा गर्दै हजारौं वर्ष व्यतीत भए। अन्तिममा गएर फेरि भन्नुहुन्छ, होइन मलाई एउटा पुत्रको इच्छा छ। पुनः पुत्र हुन्छन् कपिल भगवान। कपिल भगवानको जस्तै कपिल भगवानको प्राकट्य भयो। आमाले जान्नुहुन्थ्यो मेरो छोरो ज्ञानी छ, भगवानको अंश हो, भगवानको आशीर्वादले भएको हो, त यसलाई म जिज्ञासा गर्छु। आमाले बडा सुन्दर प्रश्न गर्नुहुन्छ, हे छोरा, निर्विण्णा नितरां भूमन् न सत् इन्द्रियतरेसना येन सम्भाव्यमानेन प्रपन्नान्धं तम प्रभो। आफ्नो छोरालाई आज आमाले हे प्रभो भनेर के गर्नुहुँदैछ? सम्बोधन गर्नुहुँदैछ। अरे छोरा छोरी कोही ज्ञानी छन्, धर्मात्मा छन्, जान्ने छन् भने तिनीहरूको कुरा मान्नु पर्यो। आफूले जन्माएको छोरा आफूले त चलाउन जानिँदैन नि, तर छोराले जान्दछ, बस्नु पर्यो नि छेउमा। होइन त जान्दैनस् होला, मैले त जन्माकी भन्न थाल्यो भने गडबड हुन्छ। त कोही आयुले वृद्ध हुन्छ, आयु वृद्ध, धन वृद्ध, ज्ञान वृद्ध तथैव च। कोही आयुले वृद्ध हुन्छन्, कोही धनले वृद्ध हुन्छन्, धन धेरै छ उसले भनेको मान्नु पर्यो। कोही बलवृद्ध, बलवान छ, मानेन भने हान्छ एक मुका गोविन्दाय नमो नमः मान्नै पर्यो, हाँजी भन्नै पर्यो। कोही आयुले वृद्ध हुन्छन्, आयुले वृद्ध भएका व्यक्तिहरूसँग अनुभव धेरै हुन्छ। अनि कोही ज्ञान वृद्ध, आयुमा त साना थिए, को सुखदेव भगवान सानो हुनुहुन्थ्यो, राजा परीक्षित आयुमा धेरै हुनुहुन्थ्यो। जब राजा परीक्षितलाई कथा सुनाउनु भयो सुखदेव भगवानले, त्यति बेर 16 वर्षको आयु, अरू परीक्षित राजा 25 वर्षबाट माथिको हुनुहुन्थ्यो। हे छोरा, निर्विण्णा नितरम भूमन, मैले संसारको सारा सुख भेटेँ, এই সংসাৰৰ অনেক সুখ প্ৰাপ্ত কৰিলো, কিন্তু এতিয়াও মোৰ মন শান্ত নাই। এই শান্তৰ মাৰ্গটো মোক কৈ দিয়া हे पुत्र।
তেতিয়া ভগৱান কপিল দেৱে ক'বলৈ ধৰে যে মা, তুমি শান্তিৰ মাৰ্গটো তুমি লোৱা নাই, সেইকাৰণে তোমাৰ অশান্তি এতিয়াও আছে। এই জগতৰ অনিত্য বস্তুত গাড়ী বাড়ী, এই সুখ ধন সম্পত্তি হৰি, এইবিলাক সুখৰ কথা নহয়। আপোনাৰ মনটো এতিয়াও আপুনি ভগৱানক নিবেদন কৰা নাই। ভক্তও দুই প্ৰকাৰৰ থাকে মা। কেনেকুৱা? এজন ভক্ত থাকে, তেওঁ গোটেই সংসাৰত ভগৱানক নিচিনা চায়। সংসাৰৰ যিমানো প্ৰাণী জীৱ আছে, পশু পক্ষী আছে, চবকে তেওঁ নিজৰ ভগৱানৰ অংশ মানে। কিন্তু এটা ভক্ত আছে যিজনে কেৱল মন্দিৰ, নামঘৰ আৰু মঠ মন্দিৰ গ'লেহে সি ভগৱানক মানে, নহ'লে নামানে। त्यस्ता दुई प्रकारका भक्त हुन्छन्। आमा, कपिल भगवानले बडा साङ्ख्य योगको उपदेश गराउनुहुन्छ। सबैको छोडेर आमा हजुरले भगवानमा मन लगाउनुहोस्, चित्त लगाउनुहोस्। र यस्तो प्रकारले जब देवहूति मातालाई बिन्दुसर नामको तीर्थमा उपदेश गराउनुहुन्छ, अन्तिममा गएर ती देवहूति माता एउटा नदीमा परिणत हुन्छन्। कपिल भगवान जानुहुन्छ पश्चिमतिर, समुद्रले स्वागत गरेर त्यहीँ आफ्नो शरीरलाई समाधिस्थ गरिदिनुहुन्छ। कपिल भगवानको, भागवत भगवानको।
जय हो, जय हो।
यसैको साथमा हामीले मध्याह्न मानेर तृतीय स्कन्धको 33 अध्यायलाई प्रणाम गर्दै अब हामी चतुर्थ स्कन्धमा प्रवेश गर्दैछौँ। र आउनुहोस् सबैजना मिले भगवानको नाम सङ्कीर्तन गरौँ। अनि त्यसपछि हामी चतुर्थ स्कन्धका जति पनि कथाहरू छन् ती श्रवण गरेर अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, सत्य सनातन धर्मको
जय हो, जय हो, जय हो।
मलाई पनि जुराइदेऊ न तिम्रो वृन्दावन, मलाई पनि पुराइदेऊ न प्यारो वृन्दावन। हो वृन्दावन, वृन्दावन। मलाई पनि जुराइदेऊ न तिम्रो वृन्दावन, मलाई पनि पुराइदेऊ न प्यारो वृन्दावन। मलाई पनि जुराइदेऊ न तिम्रो वृन्दावन, मलाई पनि पुराइदेऊ न प्यारो वृन्दावन। हो वृन्दावन, वृन्दावन, हो वृन्दावन, वृन्दावन। मलाई पनि जुराइदेऊ न तिम्रो वृन्दावन, मलाई पनि पुराइदेऊ न प्यारो वृन्दावन।
हे कृष्ण जदो पावे पोखिलो हरण, मोजे अनाथरो नाथ तुमी नारायण। लक्ष्मी नारायण भगवानको। यस्तो भगवान नारायणमा मनलाई लगाइदिनु भयो कपिल भगवानले आमाको। कसरी हुन्छ भगवानको तिर मनलाई लगाउनु नै धर्म हो। चतुर्थ स्कन्धमा प्रवेश गर्ने बित्तिकै मैत्रेय मुनिले भन्नुहुन्छ, हे विदुर, मनस्तो सतरूपायाम तिस्र कन्या सजगिरे आकुतिर्देवहूति स प्रसूतिरिति विश्रुता। चतुर्थ स्कन्धमा पुगेर पुनः भन्नुहुन्छ, हे विदुर, मनु महाराजका तीनवटी कन्या थिए, को को भन्दा आकुति, देवहूति, प्रसूति। ती मध्येमा हामीले देवहूतिको प्रसङ्गलाई श्रवण गरिसक्यौँ। देवहूतिको विवाह कोसँग भएको थियो? कर्दम मुनिसँग। त्यो प्रसङ्गलाई हामीले श्रवण गरिसक्यौँ। अब अगाडिको प्रसङ्ग मैत्रेय मुनिले भन्नुहुन्छ, मनु महाराजके जुन तीन कन्यामध्ये आकुति नामकी कन्या थिइन्, उनको विवाह भयो रुचि प्रजापतिसँग। रुचि प्रजापति र आकुतिबाट यज्ञ नारायण भगवानको प्राकट्य भयो। यज्ञ नारायण भगवानको जब यज्ञ नारायण भगवानको प्राकट्य भयो, यज्ञ नारायण भगवानको विवाह भयो दक्षिणासँग। कोसँग? दक्षिणा। त्यही लागि हामीले यज्ञ, व्रत, पूजा आदि गरिसकेपछि हामी दक्षिणा दिने परम्परा। कसैले व्रत गर्नुभयो, दान गर्नुभयो, केही कर्म गर्नुभयो, पूजा पाठ सत्सङ्ग गर्नुभयो भने जब तक दक्षिणा दिनुहुन्न ब्राह्मण साधु सन्त आफ्ना छोरी चेलीहरूलाई, तब तक त्यो यज्ञ पूर्ण हुँदैन। यज्ञका अधिपति नारायण स्वरूप हामी ब्राह्मणलाई मान्दछौँ अनि ब्राह्मणको जुन कष्ट अथवा उहाँको श्रम जुन दक्षिणा हो त्यो दिएपछि यज्ञ सफल हुन्छ। पुनः अगाडि गएर माता देवहूतिको 9 कन्या मध्ये एउटी कन्याको नाम थियो अनसुया, जसको विवाह भएको थियो अत्रि मुनिसँग। अत्रि मुनिसँग विवाह भयो तर कुनै सन्तान भएन, कुनै सन्तान भएन। हजारौं वर्षसम्म अनसुया र अत्रि मुनिले तप गर्नुभयो। त्रिदेव प्रसन्न भएर आउनुभयो, ब्रह्मा विष्णु महेश। हे अत्रि, नेत्र खोल। अत्रि मुनिले नेत्र खोल्नुभयो, प्रणाम गर्नुहुन्छ, भगवान मैले त एकजनाको चिन्तन गरेको थिएँ, तर आज त्रिदेव हजुरहरू आउनुभएको छ। हे अत्रि, अहम नत्री, हामी तिनजना होइन, हामी एक दुसरे परिपूरक हौँ। हामी के हौँ? हामी तिनजना अलग अलग होइनौँ। ओमकारकै मध्ये यह तिनो एका, हामी तिनैजना एक हौँ। हामीलाई केवल दृष्टिभेदले गर्दा अलग अलग हेर्छ। अत्रि, तिम्रो इच्छा हामीलाई थाहा छ, हामी आशीर्वाद दिएर जान्छौँ। भगवान नारायणले आशीर्वाद दिनुभयो, अत्रिका सन्तान भएर आउनुभयो दत्तात्रेय भगवान। दत्तात्रेय भगवानको। पुनः ब्रह्माजीले आशीर्वाद दिनुभयो, अत्रि तिम्रा अगाडि गएर सन्तान हुनेछन्, को भन्दा चन्द्रमा। ब्रह्माजीको अंशबाट चन्द्रमाको प्राकट्य भयो अनसुयाको गर्भदेखि। पुनः भगवान देवादिदेव महादेवले आशीर्वाद दिनुभयो, हे अत्रि तिमीलाई पनि मेरो आशीर्वाद छ, सन्तान प्राप्त हुन्छ। त भगवान शङ्करजीको अंशबाट दुर्वासा मुनिको प्राकट्य भयो।
जब यस्तो प्रकारले भयो, मनु महाराजकी कनिष्ठ पुत्री जसको नाम थियो प्रसूति, के प्रसूति, आकुति देवहूति प्रसूति, बडा सुन्दर नाम है। त प्रसूतिको विवाह भयो दक्षसँग। विवाह हुने बित्तिकै ब्रह्माजीले प्रजापति घोषित गरिदिनु भयो। त प्रसूतिका 16 कन्या भए। 16 कन्या, 13 कन्याको विवाह भयो धर्मसँग। ध्यानले सुन्नुहोला, सायंकालमा ज्ञानमालामा प्रकट हुन सक्छन्। त 13 कन्याको विवाह भयो धर्मसँग। अनि अरू एउटी कन्या जसको नाम थियो स्वधा, स्वधा नाम गरेकी कन्याको विवाह भयो पितरहरूसँग। त्यही कारणले हामीले तर्पण आदि गर्दाखेरि तस्मै स्वधा नमः भनेर तर्पण दिन्छौँ। पितृको तर्पण दिँदा स्वधाको नाम उच्चारण भएन भने त्यो तर्पण पुग्दैन पितृहरूलाई। पुनः अर्की कन्या थिइन्, 15 नम्बरकी कन्याको स्वाहा। स्वाहाको विवाह भयो अग्निसँग। त्यही कारणले हामीले हवन इत्यादि गर्दाखेरि ओम विष्णवे स्वाहा, ब्रह्मणे स्वाहा, इन्द्राय स्वाहा, यसरी हामी के दिन्छौँ? आहुति दिन्छौँ। चरु आहुति दिँदाखेरि यो अम्लो नलगाउने यति मात्रै, किनभने यो किन नलगाउने देवताहरूलाई, यसको पनि कारण छ। यो नलगाउने यो त हामी सबैलाई थाहा छ, तर किन नलगाउने यसको प्रमाण छ। यी प्रत्येक अम्लाको हाम्रो एउटा एउटा कारण छ। यी अम्ला जसलाई हामी कनिष्ठिका भन्छौँ, यो सबैभन्दा सानो के हो? कनिष्ठिका। यो के हो? तर्जनी। यो मध्यमा, यो अनामिका, यो मध्यमा, यो तर्जनी। कनिष्ठिका, अनामिका, मध्यमा, तर्जनी, अङ्गुष्ठा, यी पाँचवटा नाम छन्। यी पाँचवटा अङ्गुलीका अलग अलग कर्म छन्। त यो कर्म पद्म पुराणमा बडा सुन्दर वर्णन आउँछ कि कुन अम्लाले के गर्दाखेरि के फल प्राप्त हुन्छ। त यो अम्लाले हामीले पितृहरूलाई, यो मोक्ष सूचकको अम्लो हो। यो के को? मोक्ष सूचक। यो अम्लाले हामीले तिलक गर्यौँ भने पितृहरूलाई लगाउँदा यो अम्लाले है, ध्यान दिनुहोला, किनभने हाम्रा तीनवटा तीर्थ हाम्रा हातमा हुन्छन्। आफ्नो हात हेर्नुहोस्, तीर्थ के छन्? यहाँ देवतीर्थ, यो अग्रभाग देवतीर्थ, यहाँ ऋषि तीर्थ, यो भाग यो चोरी अम्ला भन्छौँ हामी होइन, दो तर्जनी छ, यो हो पितृतीर्थ। तर्पण गर्दा हामी यसरी गर्छौँ, देवतालाई सूर्य अर्घहरू दिँदा यसरी दिन्छौँ, अनि ऋषिहरूलाई तर्पण गर्दा यसरी गर्छौँ। त्यसको कारण छ, यी तीर्थ हुन्, त्यही कारणले हामी यसरी दिन्छौँ। किन दिन्छौँ? गुरुहरूलाई कहिले कहिले सोध्नुपर्छ, जाने माने रहरले करले कहिले पनि केही काम गर्नु हुँदैन। जसले करले गर्छ नि कर्म, त्यसको सफल हुँदैन। केले गर्नुपर्छ? रहरले। हामी कथा सुन्दैछौँ, यहाँबाट आज दिनभरिमा हामी के के लिन सकिन्छ? रहर हुनुपर्छ, रहर। नभए त एउटा गौलाई जति नि अर्को रङको हुन्छ नि, रातो रङको भनौँ, कालो रङको नभनौँ, भन्नुहोस् त राधे राधे। रातो रङको गोरुलाई जति नि नुहाए पनि अन्तिममा गएर रातै हुन्छ। र हाम्रो त्यस्तो नहोस्। हाम्रो सत्सङ्गका, हाम्रा ज्ञानका हामी तर्पण दिँदा किन यसरी दिन्छौँ भन्दा यो पितृतीर्थ हो। यो तर्जनीले पितृलाई, त यसले यहाँ छ यज्ञो दानं तप होमं स्वाध्याय पितृतर्पणं व्यर्थं भवति तत्सर्वं ऊर्ध्वं पूर्णं विनायकम्।
यज्ञ दानहरू गर्दाखेरि जसले ऊर्ध्वकुण्ड यानि कि तिलक लगाउनुहुन्न, कि त त्रिपुण्ड लगाउनु पर्यो कि त ऊर्ध्वकुण्ड लगाउनु पर्यो, तिलक चाहिँ हुनै पर्यो। माताहरूले गोलो लगाए पनि दोष लाग्दैन, किनभने किन गोलो लगाउँदा दोष लाग्दैन भन्नुहोस् त माताहरूले? किनभने उहाँहरूको ऊर्ध्वकुण्ड भनेको सिउँदोमा सिन्दुर हुन्छ। हेर्नुहोस् कस्तो तत्त्व छ। तर पुरुषहरूले पूजा गर्दा, यज्ञ गर्दा, दान गर्दा ऊर्ध्वकुण्ड यो जुन हामी लगाउँछौँ नि लामो लामो तिलक, यसको कारण छ, यसै देखाउनको लागि कसैले लगाएको होइन, यसको शास्त्रीय प्रमाण छ। माताहरूले त दोष छैन, माताहरूले सधैँ लगाउनुहुन्छ ऊर्ध्वकुण्ड। कसै कसैले अब आजकल अलिकति मोडर्न भएको छ, छोटो होला, राधे राधे। त जति अब यो ऊर्ध्वकुण्ड लगाउँदाखेरि के हुन्छ, अगर जसले तिलक नलगाइकन, आसन नलगाइकन पूजा गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, त्यसको व्यर्थ हुन्छ। त भक्त सज्जन त्यस्तो प्रकारले भन्नुहुन्छ। अनि तिलक लगाउँदाखेरि कहाँबाट लगाउने? आरभ्य नासिका मूलम ललाटान्तं लिखेन् मृदा। यो नाकको अग्रभागबाट, जहाँबाट हामीले लगाएका छौँ त्यहाँबाट नाकको मूल भागबाट तिलक लगाउनु। अनि कहाँ तक भन्दा ललाटकम भनेको यो ललाटको माथिसम्म। हेर्नुहोस्, हामी चन्दन लगाउँछौँ, त्यहाँ बस्नु भएको छ गणेश गुरुजी, आउनुहोस् आउनुहोस् भनेर होइन टप्प लगाइदिनुहुन्छ लामो, त्यसको कारण छ। अनि अनामिका काम प्रोक्ता मध्यमा यो करी भवे। अनामिका काम प्रोक्ता भनेको धेरै जस्तो हामी यो अम्लोको प्रयोग गर्छौँ तिलक लगाउँदाखेरि, किन थाहा छ भन्नुहोस् न राधे राधे। यो अम्लो चाहिँ किन गर्ने भन्दाखेरि काम प्रोक्ता अरे, हाम्रो कसैको केही कामना छ भने यसले तिलक लगाउनु अरे, गुरुजीहरूले यसले लगाइदिनुहुन्छ, किनभने यजमानहरूको केही न केही कामना हुन्छ, त्यसको कामना पुरा होस् भनेर यसले लगाएर यसले यसरी। फेरि अनामिकाको भयो। मध्यमा आयु करी भवेत्, बीचको अम्लाले पनि तिलक लगाउन सक्नुहुन्छ, आयु बढ्छ अरे। बीचको अम्लाले लगाउँदाखेरि आयु बढ्छ अरे। आयु जसलाई दीर्घायु हुनु छ भन्नु, गुरु मलाई चाहिँ बिचको अम्लाले तिलक लगाइदिनु है। अब नजानेको ठाउँमा त सधैँ साइली अम्लाले लगाउने, अनामिकाले लगाउने, कहाँबाट सिकेछन् सत्सङ्गमा? त जसलाई दीर्घायु हुनु छ मध्यमा, यो पद्मपुराणको प्रमाण हो नि। अङ्गुष्ठा पुष्टिदा प्रोक्त, अङ्गुष्ठा भनेको यो अम्लाले, यसले चाहिँ किनभने कामना पनि पुरा होस्, फेरि त्यो पुष्टि भनेको शक्तिशाली होस्, निरोगी होस्। तर्जनी मुक्तिदायिका, तर्जनी भनेको यो अरूलाई देखाउन मात्रै होइन, एउटा अम्लो अरूलाई देखायो भने चारवटा अम्लाले आफूलाई देखाइरहेको हुन्छ एक दिन तँलाई पनि। त यसले गर्दाखेरि के हुन्छ? मुक्ति हुन्छ है भक्त सज्जन। यस्तो प्रकारले बडा दिव्यताको साथमा तिलकको वर्णन आउँछ। अरू पनि धेरै कुराहरू छन्, यज्ञ पूजाहरू गर्दाखेरि कसरी गर्ने। अहिले तिलकको बारेमा आयो त हामीले तिलकको कुरा गर्यौँ। यहाँ बसेर हामीले यो ज्ञान काण्डमा सत्सङ्ग यी ज्ञान लिनुपर्ने हो, जान्नुपर्ने हो। त यी पाँचवटै अम्लाको हाम्रो काम छ आफ्नो आफ्नो। अब कसलाई के चाहिएको छ? कामना चाहिएको छ कि आयु चाहिएको छ कि पुष्टि चाहिएको छ कि, अनि पितृहरूलाई मुक्ति हुन् भनेर यो अम्लाले तिलक लगाउने, पितृको फोटोमा लगाउँदा पनि त्यसको प्रमाण छ। त भक्त सज्जन, बडा दिव्यताको साथमा अग्निको विवाह कोसँग? स्वाहासँग भयो, स्वाहासँग भयो। त्यसपछि अर्की छोरी एउटी थिइन् जसको नाम हो सती, प्रसूति र दक्षकी छोरी सती, उसको विवाह भयो शङ्करसँग। एक दिन दक्ष प्रजापति जब घोषित गरिदिनु भयो ब्रह्माजीले, त्यति बेर दक्षले ठुलो सभा राखेछ। त्यो सभामा सबै ब्रह्मा, विष्णु, महेश, गन्धर्व, अप्सरा, ऋषि मुनिहरू, सन्तहरू आउनु भएको थियो। त्यहाँ जब दक्षले प्रवेश गरो, दक्षले प्रवेश गर्ने बित्तिकै ब्रह्मा विष्णु महेश तीनजना उठ्नु भएन सभामा है। सभामा नउठिसकेपछि दक्षलाई क्रोध आयो, ओहो म आउँदाखेरि नउठ्ने, यसो हेरो ब्रह्माजी मेरो पिता, नारायणलाई हेर्दाखेरि ओहो पिताका पनि पिता, यो शङ्करलाई त मैले मेरी छोरी दिएको छु, मेरो आँगनको पुष्प दिएको छु, यसले मलाई सम्मान गरेन। दक्ष प्रजापति अहंकारमा आएर घोषणा गर्न थाल्यो, हे ऋषिमुनि सन्त अप्सराहरू सुन, के भन्दा श्रूयतां ब्रह्मर्षयो मे सहदेवा सहाग्नय साधूनां ब्रुवतो वृत्तं नाज्ञा नान्न च मत्सरा। सुन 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 सुन, अरे तिमी देख्दैनौ यो मच्छर यहाँ बसिरहेको छ, मच्छर। भगवान शङ्करजी आफ्नो राम राममा बसिराख्नु भएको छ, उहाँलाई केही चिन्ता छैन, राम नाम लिनुभएको छ, बस्नु भएको छ। नन्दी भृङ्गी शृङ्गी गणहरू आएका थिए, उनीहरूलाई क्रोध आएछ, ए दक्ष त धेरै बकबक बकबक गर्दैछस्, जा तेरो शिर बोकाको शिर लागोस्। पूषा ऋषि भृगु ऋषि आए, भन्न लाग्यो अरे यो ज्वाइँ र ससुराको झगडामा अरू बिचमा किन पर्ने, ज्वाइँ र ससुराको झगडा। त्यहाँबाट भगवान शङ्करजीले भन्नुभयो यो सभा होइन, यहाँ त झगडा हुन्छ, बरुभन्दा उठेर जाउँ भनेर भगवान शङ्करजी अन्तर्धान हुनुभयो, जानुभयो। सभा त्यतिकै रह्यो। दक्ष बडा रिसले क्रोधले, प्रसिद्ध कथा छ, हजुरहरूले पनि जान्नुहुन्छ। यसको मर्मज्ञ चाहिँ के हो, यो कथा भन्नेको आशय के हो, त्यो हामी अन्तिममा बुझ्छौँ। त्यसपछि माता सतीको सामु आएर भगवान शङ्करजी बस्नुभयो, तप गर्नुभयो। तर एक दिन दक्ष प्रजापतिले हरिद्वार कन्खलमा ठुलो यज्ञको आयोजन गरेछ। जब ठुलो यज्ञको आयोजन गर्यो, सबैलाई निमन्त्रण दियो, ऋषि मुनि गन्धर्व साधु सन्तहरू सबैलाई निमन्त्रण दियो, तर सती र शङ्करलाई दिएन। अनि ऋषि मुनि गन्धर्व ती बहिनीहरू, अरू अरू बहिनी, 15वटी बहिनी दिदी बहिनी, तिनीहरू आकाश मार्गबाट विमानमा गए। माता सतीले देख्नुभयो, ओहो कहाँ हिँडेका भन्दाखेरि हामीलाई हतार छ। जसो तसो एउटीले भनेछन्, अरे थाहा छैन तिमीलाई, पिताको घरमा यज्ञ हुँदैछ, तिमी जान्नौ भन्दा सती माता छक्क पर्नुभयो, ओहो हामीलाई कुनै प्रकारको सूचना छैन, माइतमा कमसेकम यत्रो यज्ञ हुँदैछ, पूजा हुँदैछ, कमसेकम एउटा खबर त होस्, कहाँबाट के भयो, आज के कारणले हामीलाई निमन्त्रण आएन। एउटा सानो श्राद्ध सत्यनारायणको कथा पूजा पाठ लगाउँदा त निम्तो आउने ठाउँमा आज किन आएन, के भयो? माता सती चिन्तामा बस्नुभयो। भगवान शङ्करको मुखमण्डलमा हेर्नुहुन्छ। भगवान शङ्करजीले सतीको कुरा आजसम्म तिम्रा पिताजीले मलाई अपमान गरे भनेर भन्नुभएको छैन है। यो चाहिँ पिताहरूले सिक्ने कुरा हो। ससुरालीको मान चाहनुहुन्छ भने अपमान पनि सहन सक्नुपर्छ। राधे राधे। आएर पत्नीलाई कराउने होइन, ससुरालीमा यस्तो मान सम्मान पुगेन भनेर। भगवान शङ्करजीले सतीलाई केही पनि भन्नु भएन, आएर बस्नुभयो, आएर बस्नुभयो। सतीले आज भन्न लागिन्, प्रजापतेस्ने ससुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सव किल वयं च तत्राभिसराम वामते यद्यर्थितामि विबुधा व्रजन्ति। आज ती सती बाले बडा मनमा कठोर लिँदै भन्नुहुँदैछ, हे भगवान, आमाहरूले बडा सजिलोले आफ्नो पतिलाई मनाउन सक्नुहुन्छ अरे माइत चाहिँ जानु छ भने, अरूतिर जानु छ भने मनाउन सक्नुहुन्न, तर माइत चाहिँ जानु छ भने माइत आमाहरूको लागि बडा प्यारो हुन्छ। माइतमा जस्तै नै मिलोस्, जै नै मिलोस्, माइतको वस्तु बडा प्यारो हुन्छ। माइतको खाना बडा स्वादिष्ट हुन्छ। त्यहाँ सानैमा हामीले लालन पालन गरेर धुलो माटो खेलेर हुर्केका ती नानीहरू, आमाहरू त माइत प्यारो किन नहोस्। आज आमाहरूले भन्नुहुँदैछ, माता सतीले भन्नुहुँदैछ, प्रजापतेस्ते ससुरस्य साम्प्रतम। प्रजापति हजुरको ससुरालीमा के हुँदैछ? यज्ञ हुँदैछ। सधैँ मेरो मेरो भन्ने आमाहरूले पनि आज हजुरको ससुरालीमा, किनभने आमाहरूले अगर अरू दिन दिनभरिमा नभ्याउने काम आमाहरूलाई माइत जानु पर्यो भने एक घन्टामा भ्याइदिने। अरू दिन पतिहरूले कतै जाने बेलामा 3 पल्ट बाइक स्टार्ट गरेर बन्द गर्नुपर्छ, निस्किँदैनन् आमाहरू। माइत जाने बेलामा त्यो स्टार्ट गर्न पाइएको हुँदैन, अघि आएर बस्छ, ल जाउँ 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 जाउँ। त विवाहित पुरुषलाई थाहा छ ए भाइ आमाहरूलाई के कसरी उहाँहरूले आफ्नो काम आफ्नो काम बनाएर छोड्नुहुन्छ। आज सती माताले पनि आफ्नो काम बनाउन लाग्नुभयो। प्रजापतेस्ते ससुरस्य साम्प्रतम। भोलेनाथ प्रभु शङ्कर, हजुरको ससुरालीमा यत्रो यज्ञ हुँदैछ, हजुर जानुहुन्न? तत्काल भगवान शङ्करजीले नेत्र खोल्नुहुन्छ अनि भन्नुहुन्छ, सती त्यहाँ जान ठिक छैन, त्यहाँ जान ठिक छैन। किन भन्दा तिम्रो पिताले त्यो यज्ञ कुनै अरूको लागि होइन, मेरो लागि राखेका हुन्। मैले त्यो यज्ञमा आजसम्म जुन कुरा लुकाएर राखेको थिएँ मनमा सती, आज त्यो कुरा मैले भन्नु पर्दैछ तिमीलाई। आज शङ्करजीले भन्नुहुन्छ, आजसम्म कुन चाहिँ छोरीले आफ्नो पिताको अवगुण सुन्न खोज्छिन्? कसैले सुन्न खोज्दैनन् आफ्नो पिताको। त्यही कारणले भोलेनाथलाई थाहा थियो। भगवान शङ्करजीले भन्नुभयो, सती मेरो मुटुमा जुन कुरा बाँधेर राखेको थिएँ आज तिमीलाई भन्दैछु, सुन। त्यो सभामा मैले पिताको अपमान गर्न खोजेको थिइनँ, तर आफूले आफूलाई अपमानित मान्नुभयो त म के गर्नु? मैले देखेको पनि थिइनँ, म त भगवानको चिन्तनमा थिएँ। संसारमा अनेक प्रकारका मान्छेहरू हुन्छन्, मानिसहरू हुन्छन्, जसले अलिकति सम्मान पाएनन् भने तिनीहरू रुष्ट हुन्छन्, यानि कि रिसाउँछन्। सबैलाई सम्मान गर्यो मलाई, अरे सम्मान मान छोड सती, मलाई कुनै सम्मानको आवश्यकता छैन, न म उसलाई अपमान गर्न खोजेको थिएँ, तर आफूले आफूलाई अपमानित मान्नुभयो। भागवतमा कति प्रसङ्ग यस्ता आउँछन् जो हाम्रै जीवनमा घटेका कुराहरू आउँछन्। त गुरुजीको भागवतको के दोष? मेरो जीवनमा जब त्यस्तै कुरा घट्छ भने, मेरो जीवनमा चोरको कथा आयो त त्यो कोही चोर बसेको छ भने विचार गर्छ कि गुरुजीले मेरै कुरा भन्नुभयो, तर होइन, त्यो भागवतमा त्यो चोरको माध्यमले शिक्षा दिनको लागि गुरुहरूले शास्त्रलाई लिएर भन्नुहुन्छ, सती आजको दिनमा तिमी नजाऊ है, त्यहाँ खतरा छ, त्यहाँ खतरा छ, नजाऊ सती। माता सती हट गर्न लाग्नुभयो, जिद गर्नुभयो, प्रभु होइन, हाम्रो पिताले ती कुराहरू सबै त भुलिसक्नुभयो, त्यसो नभन्नुहोस् न, पिताको मन कति कोमल छ। एउटा पिता माताले आफ्नो सन्तान राम्रो होस् भनेर दिन रात परिश्रम गर्नुहुन्छ। पिता माताले आफूभन्दा राम्रो बनाउने जगतमा एकैजना व्यक्ति हुन्छन्, ती हुन् माता पिता।
म जे जस्तो छु मेरा सन्तान राम्रा हुन्, ज्ञानी हुन्, सत्सङ्ग हुन्, धर्मात्मा हुन्, तिनीहरूलाई कहिले पनि दुःख नहोस् भन्ने ती माता पिता हुन्। संसारमा अरूले त सबैले मतलबको कुरा गर्छन्, केही मतलब छ भने हजुरलाई राम्रो भन्छन्, नभए भन्दैनन्। तर आमा बुबा जसले मान्दछ तिनीहरूले कहिले पनि दुःख पाउँदैन। सतीले भन्नुभयो, प्रभु मलाई जान दिनु न, तिम्रो इच्छा। भगवान शङ्करजीले आफ्नो नेत्र बन्द गर्नुभयो। माता सती जान लाग्नुभयो। माइतको त्यत्रो प्रेम माया। भगवान शङ्करजीले मनै मन विचार गर्नुभयो, हो सोई जो राम रचि राखा, को करी तर्क बडा वही साखा। राम सिया
राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
होई सोई जो राम रचि राखा, को करी तर्क बडा वही साखा।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
मंगल भवन अमंगल हारी, द्रवौषध दशरथ अजर बिहारी।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
हरिहर निंदा सुन जो काना, होई पाप गौ घात समाना।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
राम सिया राम सिया राम जय जय राम,
राम सिया राम सिया राम जय जय राम।
भगवान शङ्करजीले विचार गर्न लाग्नुभयो, होई सोई जो राम रचि राखा, को करी तर्क बढावही शाखा। गोस्वामी तुलसीदासजीले रामचरित्र मानसमा भन्नुहुन्छ, जो प्रभुको इच्छा छ त्यही नै हुन्छ, मैले के चिन्ता गर्नु भनेर नेत्र बन्द गर्नुभयो। नन्दी भृङ्गी शृङ्गीहरू गए माता सतीसँग। यज्ञमा गएर देख्दाखेरि सतीको जब प्रवेश भयो, दक्ष प्रजापतिले खबरदार गरिदिएको थियो, हे सती आयो भने कोही पनि नबोल्नु नि, ती सती र शङ्कर आयो भने सबै दक्ष प्रजापतिसँग डराउँथे। सती माताको प्रवेश भयो, तर कोही बोलेन। माइत जानुभयो, कोही बोल्दैनन्, आफ्ना दिदी बहिनी ज्वाइँ आफ्ना छर छिमेकी कोही बोल्दैनन्, कस्तो कष्ट हुन्छ। सती माताको मन चित्त फुटेर रुन लाग्नुभयो, आज म कस्ती अभागिनी रहेछु, माइत आउँदा पनि कोही बोल्दैन। प्रसूति आमाले देख्ने बित्तिकै प्रसूति माता अगाडि गएर स्वागत गर्नुहुन्छ, छोरी ती एउटी आमाले 9 महिनासम्म आफ्नो सन्तानलाई कोखमा राखेको कसरी भुल्न सक्छु? ती आमा आफ्नो छोरा छोरीको लागि आफ्नो पितासँग झुट बोल्न सक्छन्, आफ्नो पतिसँग, आफ्नो देवरसँग, जेठाजुसँग, छर छिमेकीसँग आफ्नो सन्तानको लागि झुट बोल्न सक्छ एउटी आमा सन्तानको रक्षाको लागि। हो सादर भले मिली एक माता, भगिनी मिली बहुत मुस्काता।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
हो सादर मिलही मिली एक माता, भगिनी मिली बहुत मुस्काता।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
सादर भले ही मिली एक माता। भक्त सज्जन, आमा कस्ता हुँदा रहेछन् मनमा विचार गर्नु। जुन आमालाई आज छोरा छोरीले ठगी ठगी नखाने कुरा खाएका छन्, नजाने ठाउँमा गएका छन्, नगर्ने कर्म गरेका छन्, ती सन्तान हुन्। एउटी आमाले आफ्ना पतिलाई झुट बोलेर, आफ्ना स्वामीलाई झुट बोलेर, आफ्ना देवर घर छर छिमेकीलाई झुट बोलेर ती छोरा छोरीले लाखौँ लात हान्दा पनि अन्तिममा ती आमाले भन्छन्, छोरा छोरी रात्रिको समयमा नखाई कि नसुत है, केही खाएर सुत, मेरो आत्मालाई शान्ति हुन्छ। ती हुन् आमा, ममताकी रानी। भगिनी मिली बहुत मुस्काता। गोस्वामी तुलसीदासजीले भन्नुहुन्छ, बहिनीहरू हाँसे अरे, बरु आफ्ना दिदी बहिनीले मजाक बनाउन सक्छन् हजुरलाई, तर एउटी जन्मदात्री माताले कहिले पनि आफ्नो सन्तानको मजाक बनाउँदिनन्। कसैले आफ्नो सन्तानको मजाक बनाउँछ? त्यस्ती आमा बाबाहरूलाई पनि हामीले किन दुःख दिन्छौँ, किन कष्ट दिन्छौँ, किन उहाँको चरणमा शरण पर्दिनौँ? आदर गर्ने त जब संसारले हजुरलाई हेला गर्छ, धिक्कार मान्छ, अन्तिममा गएर आमाको काखामा सुत्नुपर्छ, आमाको आँचलले छोपिनुपर्छ। यो कुरा लेखेर राख्नुहोस्। आज माता सतीलाई एउटी आमा प्रसूतिले स्वागत गरिन्, आलिङ्गन गरेर रुदन्छन्, रुन्छन्, आलिङ्गन गरेर आमा छोरी दुईजना रुँदै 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 अश्रुपात हुन्छ, दुईजना रुन्छन् अश्रुपात। आमा, मलाई यो यज्ञमा किन नबोलाउनु भएको? आमाले भन्नुहुन्छ, म केही भन्न सक्दिनँ छोरी, तिमी जाऊ, तिमी जाऊ। कहाँ भन्दा पितासँग गएर सोध। पिताको छेउमा गएर सतीले भन्नुहुन्छ, किन नबोलाउनु भएको पिता? दक्ष प्रजापति क्रोधमा आउँछ, भन्दछ, ए म त शङ्करलाई बोलाउँछु, मुण्डमाला धारण गर्ने, भस्म लगाउने, कुनै वेशभूषाको ठिक छैन, त्यो शङ्करलाई म बोलाउँदिनँ। शङ्करलाई बोलाएर मेरो यज्ञलाई नष्ट गर्नु छैन। माता सतीले भन्नुहुन्छ, प्रभु मेरो पिता मेरो स्वामीको अपमान म सुन्न सक्दिनँ, नभन्नुहोस्, मेरो विवाह चाहिँ किन गरिदिनु भयो भन्दाखेरि मेरो त इच्छा थिएन, ब्रह्माजीको कुराले गर्दाखेरि मैले तिम्रो विवाह गरिदिएँ। पिता खबरदार, अब त्यसो भए मेरो स्वामीको निन्दा नगर्नुहोला, म हजुरको जिब्रो पनि काट्न सक्दिनँ, यहाँबाट फर्केर जान पनि सक्दिनँ। जाने बित्तिकै भगवान महादेवले सोध्नुहुन्छ, भगवान महादेवले सोध्नुहुन्छ, सती माइतमा के भयो भन्दा मैले महादेवको अपमान कसरी सुनाउनु, आफ्नो पतिको अपमान।
त्यो यज्ञमा ब्रह्मा विष्णु महेश तिनै देव आउनु भएको थिएन। ब्रह्मा र विष्णुलाई निमन्त्रण थियो, त्यही पनि आउनु भएन। किन भन्दा शङ्करजीलाई निम्तो छैन। जहाँ ब्रह्मा विष्णु र महेश्वरको पूजा हुँदैन, त्रिदेव भगवानको पूजा हुँदैन, त्यो यज्ञ सफल हुँदैन। कुनै पनि यज्ञमा त्रिदेव भगवानको पूजा हुनै पर्छ। अब म के गर्नु? गोस्वामी तुलसीदासजीले बडा सुन्दर भन्नुभयो, हो हरिहर निन्दा सुनहु जो काना, होई पाप गौ घात समाना। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। ओ होई सोई जो राम रच राखा, को करी तर्क बड़ा वही साका। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। ओ हरिहर निन्दा सुन जो काना, होई पाप गौ घात समाना। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। हरिहर निन्दा। जीवनमा कहिल्यै पनि हामीले चारजनाको निन्दा सुन्नै हुँदैन। निन्दा त कसैको सुन्नै हुँदैन, विशेष गरेर हरि र हरि, भगवान शङ्करजी र भगवान नारायण। हरि भनेको नारायण, हर भनेको भगवान शङ्करजी। आफ्नो गुरुको, आफ्नो जन्मदाता माता पिताको निन्दा सुन्नु हुँदैन। आज माता सतीले त्यहाँ यज्ञमा बस्नुभयो। हरि र हरको निन्दा सुन्दाखेरि के हुन्छ अरे? होई पाप गौ घात सम। अगर कसैले विष्णुजीलाई मान्नुहुन्छ मान्नु, तर शिवजीको निन्दा नगर्नु। कसैले शिवजीलाई मान्नुहुन्छ त मान्नु, तर विष्णुजीको निन्दा नगर्नु। हजुरले मान्न पाउनु भएको छ, राम कृष्ण हनुमान परशुराम जसलाई पनि मान्नुहुन्छ, तर अरूको निन्दा गर्ने शास्त्रले अधिकार दिँदैन। कसैलाई पनि मान्नु। घरमा एउटा समर्पण भाव कसमा हुन्छ भन्दा एउटा नारीको समर्पण भाव एउटा पतिको माथि हुन्छ। तर ती नारीले घरमा सबैलाई मान्छिन्, जेठाजुलाई पनि आदर सत्कार गर्छिन्, सासू ससुरालाई पनि आदर सत्कार गर्छिन्, आफ्ना नाति नातिना छोराछोरी सबैलाई सत्कार गर्छिन्। तर जब समर्पण हुन्छ कहाँ? पतिमा। त्यस्तै प्रकारले सबैलाई एउटा परिवारलाई माने जस्तो मानेर, तर आफ्नो इष्टदेव जसलाई मान्नुहुन्छ त्यहाँ आफूलाई समर्पण गर्नुपर्छ। आज माता सतीले पनि बस्नुभयो यज्ञकुण्डको सामु, आफ्नो भोलेनाथलाई समर्पण गरिदिनु भयो आफ्नो जीवन। भन्नुभयो, हे प्रभु, म जन्म जन्मान्तर तक हजुरकी भएर म पत्नी भएर बस्न पाऊँ भनेर योग अग्निद्वारा आफ्नो शरीरलाई भस्म गरिदिनु। जस्तै भस्म गरिदिनु भयो, देवर्षि नारद कुद्दै कुद्दै गएर भगवान शङ्करजीलाई भन्नुभयो। शङ्करजीले जटा उठाएर माटोमा फ्याँक्ने बित्तिकै एउटा पुरुष दिव्य प्रकट भयो, जसको नाम हो वीरभद्र। वीरभद्र भगवानको
जय हो।
वीरभद्रको प्रकट भयो। वीरभद्रले भन्यो, भगवान म के गर्नु भन्दा दक्षस्य यज्ञम जही, दक्षको यज्ञमा गएर सबै तहस नहस। नन्दी भृङ्गी शृङ्गीहरू पूषा ऋषि भृगु ऋषिको मन्त्रले फर्केर आउँदै थिए। वीरभद्र वायु वेगले गएर दक्षको यज्ञलाई तहस नहस गरिदिएर अनि पुनः अन्तिममा गएर दक्ष कहाँ छ भन्दा उहाँ लुकेको छ, शिर अलग स्वाहा, शरीर मात्रै रह्यो। सबैजना गए भगवान शङ्करसँग। दक्षले यज्ञ थालेको अधुरो भयो। हे महादेव, क्षणे रुष्टा क्षणे तुष्टा रुष्टा तुष्टा क्षणे क्षणे अति शीघ्र प्रसन्न हुने भगवान देवादिदेव महादेव आशुतोष। देव देव महादेव करुणाकर शङ्कर वयं त्वां शरणापन्नो नमोस्तुस्ते सदा मम। हे देवादिदेव, हामी सबै आएका छौँ, गर हजुरले दक्षको यज्ञलाई सफल गरिदिनु। तत्काल महादेव आउनुभयो, ब्रह्मा विष्णु पनि आउनुभयो, अब यज्ञलाई सफल बनाइदिनु भयो। यसो विचार गर्नुभयो, यजमान खोइ भन्दा सुतिरा शरीर छ शिर छैन। गणहरूलाई पठाउनु भयो, गणहरूले बोकाको शिर लिएर आएछ, केही भेटेनछन्, बोकाको लिएर आएछन्। भगवान शङ्करजीले जब लगाउन लाग्नु भएको थियो, यसलाई सिधा मुख राम्रो जिब्रो दिँदा त यसले कहिले पनि भगवानको नाम पुकार गरेन, यसलाई उल्टा लगाइदिन्छु भनेर पछाडि फर्काएर लगायो दक्षलाई। किनभने हामीलाई राम्रो मुख वाणी श्रवण गर्ने कर्ण दिँदाखेरि जब हामीले भगवानको नाम सुनेनौँ भने हाम्रो पनि अन्तिममा गति त्यस्तै हुन्छ। त्यति बेर दक्षले भगवानको स्तुति गर्न लागेछ, बम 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 भोले बाबा भन्दै हर हर महादेव बम बम। त बम बम भोले भन्दाखेरि महादेव अति शीघ्र प्रसन्न हुनुहुन्छ अरे। र अर्को जन्ममा त्यो यज्ञ सफल भयो। अर्को जन्ममा तिनै सती माता मैना र हिमालयकी पुत्री पार्वती भएर प्रकट हुनुहुन्छ र अनेकौँ तप गर्दा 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 गर्दै अन्तिममा भगवान शङ्करजीलाई पाउनुहुन्छ र गौरी शङ्कर भएर कैलाशमा निवास गर्नुहुन्छ। गौरी शङ्कर भगवानको।
जय हो,
अनि सबै अप्सराहरू, किन्नरहरू, गन्धर्वहरू सबैजना आएर माथिबाट पुष्पवृष्टि गर्छन्, सबैले जय जयकार गर्न लाग्छन्। आउनुहोस्, हामी पनि एउटा भगवान शङ्करजीको भजनको द्वारा जय जयकार गरौँ। देवादिदेव महादेवको, भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, सत्य सनातन धर्मको, हर हर बम बम।
जय हो, जय हो, जय हो महादेव भोले।
आउनुहोस् भोलेको भजन सुनौँ।
मनले ल्यायो भोले आज तिम्रो यो मन्दिरमा, हो बडो सुख पाइयो, हो बडो सुख पाइयो भोले तिम्रो यो मन्दिरमा। जय जय नाला भोलेनाथ, जय जय नाथ शम्भुनाथ। मनले ल्यायो भोले